जिल्लामा उत्पादित नेपाली हाते कागजले बजार नपाउँदा स्थानीय उद्यमीहरू समस्यामा परेका छन्। जलजला गाउँपालिका सालिजामा रहेको सामुदायिक लोक्ता प्रशोधन उद्योगबाट उत्पादित नेपाली हाते कागजले बजार र मूल्य नपाउँदा उद्यमी समस्यामा परेका हुन्। दुर्गम गाउँमा सञ्चालित उद्योगले उत्पादन गरेको कागज स्थानीय बजारमा बिक्री नहुने र बाहिरी जिल्लामा पठाउँदा कम गुणस्तरको नेपाली कागजसँग प्रतिस्पर्धा गर्न नसक्ने भएकाले समस्या देखिएको हो। गुणस्तरीय लोक्ताबाट तयार पारिएको कागजको बजारमा विभिन्न केमिकल तथा केराको रेसाबाट तयार पारेको कागजसँग प्रतिस्पर्धा गर्न नसक्दा उद्योगी समस्यामा परेका हुन्। उद्योगीले नेपाली कागज उत्पादन गर्दा प्रति ग्राम 1 रुपैयाँ लगानी पर्ने र बजारमा प्रति गोटा 20 रुपैयाँ भन्दा कममा बेच्न नसकिने हुँदा नेपाली बजारमा बिक्री गर्न नसकिएको गुनासो गरेका छन्। काम गर्न सके फाइदा लिन सकिने लोक्ता प्रशोधन केन्द्रमा काम गर्दै आउनुभएकी मिना गर्बुजाले बताउनुभयो।
गर्न सकिन्न, गाह्रो छ। अनि हिउँदको समयमा अनि काम घरमा काम भ्याइसकेपछि अनि फुर्सदको बेलामा गर्न पाउँदा हामीले हल्का आफ्नो।
कति सङ्ख्या छ तपाईँको यहाँ? कतिजना हुनुहुन्छ?
हामी 5 जना छौँ गरिराख्ने नि। अनि भर्खरै नयाँ उद्यमीहरूले तालिम लिइसक्नुभएको छ अनि आजदेखि सुरु गर्ने भनेको छ।
कति यो लगानी के कति लाग्दो रहेछ कति?
लगानी लोक्ता खरिद गर्ने अनि त्यो फ्रेमहरू टुटफुट भएको आफै खर्च बेहोर्न पर्छ। अनि आम्दानी चाहिँ हल्का आफ्नो परिश्रम गरे अनुसार जति गर्न सक्यो त्यति फाइदा छ।
जस्तो अब यो कुन कुन संस्थाले सहयोग गरिरहेको छ तपाईँहरूको यो कामको लागि?
हाम्रो अनि मेडिएफ हुनुहुन्छ उसमा, अनि आइएचसीले धेरै सहयोग गर्नुभएको छ। यो मेसिनहरू अनि मोटरहरू आइएचसीले पनि दिनुभएको छ।
केन्द्रमा अहिले 5 जना कामदारहरू रहेको उहाँले जानकारी दिनुभयो। बजार अभाव भएकाले अहिले उक्त केन्द्रबाट अर्डर आए मात्रै कागज उत्पादन हुने गरेको छ। प्रशोधन केन्द्रमा नोटबुक, डायरी लगायतका सामग्री तयार हुँदै आइरहेका छन्।
भएन अहिले त।